आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, हामी यस भिडियो मार्फत अहिले हामीले बिधालय निरिक्षक बेनी र प्राबिधिक सहायक प्रस अन्तर्गत बारम्बार सोधिरहने प्रश्नहरूको सङ्गालो ल्याएर आएका छौँ। जुन प्रश्नहरू तपाईँले शिक्षा सेवा अन्तर्गत पर्ने कुनै पनि परीक्षामा कहिले पनि नछुटाउने पाठहरू हुन्। तपाईँले बारम्बार सोधिरहनुहुन्छ कि हामीलाई कुन पाठबाट हो, नयाँ हो पुरानो भन्नुहुन्छ। यो नयाँ होस् या पुरानो होस्, कुनै पनि मोडलमा चाहिँ छोड्दैनन् यस्ताहरू। त्यस्तो सङ्गालो ल्याएर हामीले अहिले आएका छौँ। नयाँको लागि तपाईँ विधान सिद्धान्तको लागि मात्र हो, त्योभन्दा अर्को चाहिँ ल्याउँदैन। त्यसको लागि पहिला हामीले किबोर्ड दिने गरेका छौँ। किबोर्ड तपाईँले आफैले हेर्नुहुनेछ। केही मैले प्रश्न भनेको छैन, त्यही भएको कारणले तपाईँलाई किबोर्ड हामीले उपलब्ध गराएका छौँ। यिनी हुन् किबोर्ड नै अहिलेको लागि। त्यस्तै यस्तै रहेका छन् किबोर्डहरू। तपाईँले एकछिन स्क्रिनसट गर्नुहुन्छ यसको लागि। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। मित्र, तपाईँ यो भिडियो सुन्नुभन्दा पहिले यस मिडिया मार्फत पहिलो श्रोता हुन्छ, भिडियो सुन्दै हुनुहुन्छ भने तपाईँले यसलाई चाहिँ सब्सक्राइब गर्न र बेल आइकनलाई थिच्न भने कहिले पनि नभुल्नुहोला। त हामी अब लाग्छौँ विषयवस्तुतिर नै। जीवन पर्यन्त शिक्षाको आविष्कार कसले गरेका हुन्? क प्लेटो, ख टेलर्स, ग मान्टेसोरी, घ महात्मा गान्धी। यसको उत्तर रहेको छ। एकछिन तपाईँले आफैले अटकल गरिसकेपछि पुस गर्नलाई भिडियोले पुस मैले बारम्बार गर्नुहोस् भनिरहेको छु, पुस गर्नुहोस्। यसको उत्तर रहेको छ प्लेटो। हवाई विश्वविद्यालयको अवधारणा कसले ल्याएका हुन्? हवाई विश्वविद्यालयको अवधारणा क हेरोल्ड विल्सन, ख कनिङहम, ख मारिन्जो, घ रबिन्सन। यसको उत्तर तपाईँले एकछिन आफैले अटकल गर्न सक्नुहुनेछ। यसको उत्तर पनि रहेको छ हेरोल्ड विल्सन भन्ने व्यक्ति रहेका छन् हवाई विद्यालयको। त्यस्तै तपाईँको अर्को प्रश्न रहेको छ, बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? क जोन डिवे, ख जोन लक, ग रुसो, घ अरस्तु। यसको उत्तर रहेको छ जोन लक। डिस्कुलिङ सोसाइटी कसको विचार हो? क इभान इलिची, ख पाउलो फ्रेरे, ग रेभर्स, घ स्पेन्सर। एकछिन तपाईँले आफैले अटकल गर्न सक्नुहुनेछ। यसको उत्तर रहेको छ जोन डिवे। के रे? यसको उत्तर रहेको छ इभान इलिची। बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? क फ्रोवेल्स, ख स्पेन्सर, ग रुसो, घ डिवे। यसको उत्तर रहेको छ रुसो हुन्। शिक्षा केही पनि होइन, बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? शिक्षा केही पनि होइन, बानीहरूको निर्माण भन्ने भनाइ चाहिँ कसको हो? क सुकरात, ख रुसो, ग पेस्तालोजी, घ महात्मा गान्धी। एकछिन तपाईँले आफैले अटकल गर्न सक्नुहुनेछ। यसको उत्तर रहेको छ रुसो। समुन्नत समाज, परिष्कृत संस्कार, साक्षरता र शिक्षा विकासको आधार कुन शिक्षा दिवसको नारा हो? समुन्नत संस्कार, परिष्कृत संस्कार, शिक्षा विकासको आधार भन्ने नारा चाहिँ कसको होला? विक्रम सम्वत 2065, 66, 67, 69। तपाईँलाई यसको उत्तर कुन होला? यसको उत्तर रहेको छ 2069को हो। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो? ज्ञानभन्दा शुद्ध अरू केही पनि छैन भन्ने भनाइ क भागवत गीता, ख ऋग्वेद, ग शङ्कराचार्य, घ सुकरात। यसको उत्तर रहेको छ भागवत गीता। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? क महात्मा गान्धी, ख विवेकानन्द, ग शङ्कराचार्य, घ सुकरात। एकछिन तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ शङ्कराचार्य। सिप र आवश्यकतामा आधारित शिक्षा कुन हो? क औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, ख गुरुकुल शिक्षा, ग गम्बा शिक्षा, घ नियमित शिक्षा। यसको उत्तर रहेको छ अनौपचारिक शिक्षा। सिप र आवश्यकता आधारित चाहिँ अनौपचारिक बनाएको छ हाम्रो नेपालमा, तपाईँले बुझ्नु भएको छ। खास औपचारिकमा सिप र आधारित के अरे आवश्यकतामा आधारित हुनुपर्ने हो, यो चाहिँ अनौपचारिकमा राखिएको छ। तलका मध्ये कुन अनौपचारिक शिक्षासँग सम्बन्धित छ? क स्व अध्ययन, ख विद्यालय शिक्षा, ग गृह अध्ययन, घ गोष्ठी र कार्यशाला। यसको उत्तर रहेको छ अनौपचारिक शिक्षासँग सम्बन्धित चाहिँ गोष्ठी र कार्यशाला। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले प्रयोगमा आएको थियो? यसको उत्तर रहेका छन् विक्रम सम्वत 2061 साल, 62 साल, 63 साल, 64 साल। यसको उत्तर तपाईँले आफैले अटकल गरिसकेपछि यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 साल। सर्वप्रथम भाषा पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1954 साल भाषा पाठशालाको कुरा 2054 साल के अरे 1954 साल, 1955, 1957 र 1958मा। यसको उत्तर रहेको छ 2000 के अरे विक्रम सम्वत 1958 रहेको छ। त्यस्तो तपाईँले अर्को चाहिँ आफैले पढ्न सक्नुहुनेछ यो। यसको उत्तर चाहिँ हामीले त्यति लगेका छैनौँ। त्यस्तै अर्को रहेको छ 16 नम्बरकोबाट लिएका छौँ हामीले। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2004 साल, ग विक्रम सम्वत 2006 साल, घ 2005 साल, के अरे ख 2005 साल, घ 2007 साल। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना। यसको उत्तर रहेको छ क 2004 साल। यसो तपाईँले अर्को आफैले अटकल गर्न सक्नुहुन्छ। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2004 साल, ख विक्रम सम्वत 2005 साल, 2006 साल, 2007 साल। यसको उत्तर रहेको छ शिक्षा मन्त्रालयको स्थापना 2007 साल। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? क विक्रम सम्वत 2010 साल, 11 साल, 12 साल, 13 साल। एकछिन तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ 2011 सालमा भएको थियो शिक्षक तालिमको सुरुवात। त्यसै तपाईँले अर्को आफैले पढ्न सक्नुहुनेछ यहाँ कहिले रहेछ। कलेज अफ एजुकेसनको स्थापना 13 साल भाद्र 24 गते। त्यस्तै कहिलेदेखि जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो? जाँच पास अड्डालाई चाहिँ परीक्षा नियन्त्रणमा गाभिने विक्रम सम्वत 2015 साल असार 15 गते, ख 16 साल असार 25 गते, ग 18 साल असार 31 गते, घ 19 साल असार 20 गते। यसको उत्तर रहेको छ 18 साल असार 31 गते। शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षामा बाँड्ने व्यक्ति को थिए? क प्लेटो, ख अरस्तु, ग कौटिल्य, घ रुसो। यसको उत्तर रहेको छ प्लेटो। क्षेत्रीय शिक्षा निर्देशनालय 2028 सालमा भएको। त्यस्तै अन्य अन्य कुरा चाहिँ तपाईँले आफैले देखेर चाहिँ पढ्न सक्नुहुनेछ। त्यस्तै रहेका छन् शिक्षकहरूको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख परीक्षा छनौट समिति, ग शिक्षक सेवा अायाेग, घ लाेग सेवा अायाेग। यसको उत्तर रहेको छ शिक्षक सेवा अायाेग। बिधालय निरिक्षक किताबखाना कुन तहको निकाय हो? क केन्द्रीय, ख क्षेत्रीय, ग कार्यालय, घ जिल्ला। यो कार्यालय भने एउटा कार्यालय मात्र हो भनिएको छ, त्यो चाहिँ के छ तपाईँले आफूले अटकल गर्न सक्छन्। यसको उत्तर रहेको छ केन्द्रीय। त्यसो भए चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात कोबाट प्रेरणा भयो भने चाहिँ त्यो गङ्गा बाबा यसलाई चाहिँ यो धेरै पटक निम्ति छ। एउटा असल शिक्षा पुस्तकमा जीवन दिने रगत र ओज हुन्छ, जुन उपस्थित जीवनको निम्ति मात्र नभएर भविष्यको जीवनका लागि पनि हुन्छ। यो भनाइ कसको हो? क फ्रोबेल, ग टिपी मुन, ग एलिजाबेथ कुक, घ मिल्टन। यसको उत्तर रहेको छ यो मिल्टन हुन्। जीवन दिने ओज रगत र ओज हुन्छ, जुनको उपस्थिति जीवनको निम्ति मात्र नभएर भविष्यको लागि पनि हुन्छ भन्ने चाहिँ पुस्तकमा चाहिँ मिल्टन हुन्। प्राचीनकालीन शिक्षामा ऐन नियमको व्यवस्था कसरी गरिन्थ्यो? क गुरुको आज्ञा नै नियम हुन्थ्यो, ख सरकारी आदेश पालन गर्नुपर्थ्यो, ग समाजद्वारा स्वीकृत नियम नियमित लागू हुन्थे, घ गुरुचेलाको सामूहिक निर्माण लागू हुन्थ्यो। यसको उत्तर रहेको छ गुरुको आज्ञा नै ऐन नियम हुन्थ्यो। त्यस्तो बेला अर्को चाहिँ आफैले पढ्नुहुन्छ। लगभग सबै तपाईँको चाहिँ उस्तै उस्तै रहेका छन्, तपाईँले हेरेर आफैले पढ्न सक्नुहुनेछ। नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको पाइन्छ? क प्रताप मल्ल, ख पृथ्वीनारायण शाह, ग राजा महेन्द्र, घ राजा त्रिभुवन। यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। कौटिल्यका अनुसार वैदिक शिक्षाका कति रूप थिए? क 2, 3, 4, 5 रूप थिए। एकछिन यसको उत्तर तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ 4 रूप थिए। महर्षि अङ्गिराले सङ्केत गरेको वैदिक शिक्षाको सुरुवात कुन हो? क परा र अपरा, ख अन्वीक्षिकी, ग धनी र न्याय, घ शिक्षा र संस्कृति। यसको उत्तर रहेको छ परा र अपरा। सीमित रूपमै भए पनि शिक्षा प्राचीन कालदेखि हालसम्म चलिआएको शिक्षा परम्परागत कुन होला? हालसम्म भएन, प्राचीन कालदेखि हालसम्म चलिआएको शिक्षा कुन होला भनेको छ। क गुरुकुल शिक्षा, ख बौद्ध शिक्षा, ग ऋषिकुल शिक्षा, घ देवकुल शिक्षा। यसको उत्तर रहेको छ बौद्ध शिक्षा। शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका हुन्? शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरुवात गर्ने काम चाहिँ क जयस्थिति मल्ल, ख प्रताप मल्ल, ग अंशु वर्मा, घ पृथ्वीनारायण शाह। यसको उत्तर रहेको छ जीवनको आधारमा व्यवसाय बनाउने चाहिँ जयस्थिति मल्ल। शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने काममा रोक लगाउने प्रयास कसले गरेका हुन्? क जयस्थिति मल्ल, ख प्रताप मल्ल, ग सिद्धिनरसिंह मल्ल, घ अंशु वर्मा। यसको उत्तर रहेको छ सिद्धिनरसिंह मल्ल। वृत्तक अध्ययन भन्नाले के बुझिन्छ? क वैदिक शिक्षा प्रणाली, ख शैव शिक्षा प्रणाली, ग निशुल्क शिक्षा प्रणाली, घ तोकिएको तलब लिई पढाउने व्यवस्था। यसको उत्तर रहेको छ तोकिएको तलब लिएर पढाउने व्यवस्था। विक्रम सम्वत 1990मा सञ्चालन भएको पहिलो एसएलसी परीक्षामा 34 जनाले फार्म भरेकोमा कतिजनाले उत्तीर्ण गरेका थिए? 34 जनाले फार्म भरे तर उत्तीर्ण हुने कति हुन्? यसमा चाहिँ 17 जना, 18 जना, 19 जना, 20 जना। यसको उत्तर रहेको छ 19 जनाले एसएलसी उत्तीर्ण गरेका थिए। सिभिल मेडिकल स्कुलबाट कस्ता जनशक्ति उत्पादन गरिन्थ्यो? सिभिल मेडिकल स्कुलबाट उत्पादन गर्ने जनशक्ति क कम्पाउन्डर र ड्रेसर, ख हेल्थ असिस्टेन्स, ग कविराज, घ वैद्य। यसको उत्तर रहेको छ कम्पाउन्डर र ड्रेसर। 11औं शताब्दीको सुरुमा काठमाडौँ उपत्यकाका प्रमुख शिक्षा केन्द्रहरू कुन कुन थिए? क ललितपुर र भातगाउँ पाटन, ख काठमाडौँ बनेपा साँगा, ग फर्पिङ ललितपुर काठमाडौँ, घ काठमाडौँ भातगाउँ पाटन। यसको उत्तर रहेको छ फर्पिङ ललितपुर र काठमाडौँ। त्यसै 42को उत्तर तपाईँले जगज्योति मल्लले कुन नाटक लेखी प्रदर्शन गरेका थिए भन्ने तपाईँले उनले गरेर चाहिँ हरगौरी र कञ्जबिहारी दुईटै गरेका थिए। फ्रेन्च अफिसरहरू झिकाएर नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम कसले गरेका थिए? फ्रेन्च अफिसरहरू झिकाएर नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम चाहिँ क सिद्धिनरसिंह मल्ल, ख भीमसेन थापा, ग जङ्गबहादुर राणा, घ पृथ्वीनारायण शाह। यसको उत्तर रहेको छ भीमसेन थापा। श्रुति र स्मृतिको निचोड निकालेर जयस्थिति मल्लले लेखेको पुस्तकको नाम के हो? क ध्वनिशास्त्र, ख मानव न्यायशास्त्र, ग मानवशास्त्र, घ नीतिशास्त्र। यसको उत्तर रहेको छ मानव न्यायशास्त्र। नेपालमा आधुनिक शिक्षाको थालनी विक्रम सम्वत 1910मा जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुलबाट भएको हो। यसको स्थापना कहाँ भएको थियो? क रानीपोखरी काठमाडौँ, ख थापाथली काठमाडौँ, ग जुद्ध सडक काठमाडौँ, घ दिङ्ला भोजपुर। यसको उत्तर रहेको छ थापाथली काठमाडौँ। किन्डरगार्टन स्कुल फ्रोबेलले कहिले खोलेका थिए? किन्डरगार्टन स्कुल चाहिँ खोल्ने फ्रोबेल कहिले खोलेका हुन् भन्दा उनले सन् 1637, ख सन् 1717, ग सन् 1837, घ सन् 1937। यसको उत्तर रहेको छ 1837। त्यस्तै मैले अर्को प्रथम विश्वविद्यालय योजना कमिसन कहिले खडा गरियो भन्नेमा तपाईँ एकछिन यसमा पनि अल्मल्याउने काम गरेको छ। तपाईँले आफैले यसको उत्तर दिनुहोला। तपाईँले अल्मल्याएको छ, यसमा सबैले टिक लगाएको छ। पहिले मैले टिक लगाएको थिएँ, त्यसपछि मैले सबैमा टिक लगाएर अल्मल्याइदिएको, अलि पढ्नलाई डिस्टर्ब भयो भन्ने श्रोताहरूको धेरै भएको कारणले। अक्षराङ्क लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा भएको हो? क जङ्गबहादुर, ख भीमशेर, ग देवशमशेर, घ चन्द्र शमशेर। यसको उत्तर रहेको छ अक्षराङ्क पाठ्यक्रमको सुरुवात चाहिँ देव शमशेरको पालामा भएको हो। तपाईँको चाहिँ टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? विक्रम सम्वत 1979, विक्रम सम्वत 1989, विक्रम सम्वत 1998, विक्रम सम्वत 2001। यसको उत्तर रहेको छ विक्रम सम्वत 1989 मा भएको थियो टेक्निकल स्कुलको स्थापना। जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा कसले निशुल्क वितरण गर्ने व्यवस्था गरेका थिए? पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षालाई चाहिँ निशुल्क वितरण गर्नेवाला क वीर शमशेर, ख चन्द्र शमशेर, घ देव शमशेर, के अरे ग देव शमशेर, घ पदम शमशेर। यसको उत्तर रहेको छ देव शमशेरले गरेका थिए निशुल्क वितरण। एसएलसी बोर्डको सर्वप्रथम परीक्षा नियन्त्रक को थिए? एसएलसी बोर्डको परीक्षा नियन्त्रक चाहिँ क लोकराज पाण्डे, ख नन्दराज उप्रेती, ग बबरजङ राणा, घ रुद्रराज पाण्डे। यसको उत्तर रहेको छ एसएलसी बोर्डको प्रथम निरीक्षक चाहिँ नन्दराज उप्रेती थिए। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा हुँदा कुन कुन हाई स्कुल थिए? ख दरबार स्कुल र आदर्श स्कुल, ख पाटन हाई स्कुल र आदर्श स्कुल, ग दरबार हाई स्कुल र पाटन स्कुल, घ दरबार हाई स्कुल र रानी पोखरी स्कुल। यसको उत्तर रहेको छ दरबार हाई स्कुल र पाटन हाई स्कुल थिए। एसएलसी बोर्ड स्थापना हुँदा दरबार र पाटन थिए। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास चाहिँ क शिक्षा इश्तिहार 1996, ख शिक्षा नियमावली 2047, ग शिक्षा ऐन 2028, घ विश्वविद्यालय कमिसन 2010। यसको उत्तर रहेको छ शिक्षा इश्तिहार 1996। यतिन्जेलसम्म भिडियो सुनि बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट र अथवा राय सल्लाह दिन नभुल्नुहोला।